यहाँनिर पुगिसकेको छ।
बाउले बाको आलिपट्टि लगो।
नाति बाजे चाहिँ गफ गर्दै।
नलानु।
यहाँ पो परेको त।
हेर्नु त पुछाइलु।
यस्तो छ है बाँदर नरिने। हजुर, बुढो मान्छे टकरा।
मारेको के?
घरमा पनि खाजा खाइयो, माछा पनि ल्याइयो। अनि माछा लिएर पनि आपाले चाहिँ भैँसी दुहेर पनि मही पनि बनाइसक्नु भयो। त्यही भएर पनि धेरै बोक्नु सकेको छैन। अब यहाँनिर पुगिसकेको छ। अनि हाम्रो कान्छा भाइ उठिसक्नु भएको छ, मलाई उठाउनु हो। अब हामी चाहिँ हिजोको मछली लिनु जाँदैछौँ, के कति पर्छ एकछिनमा भेटौँ है त ल।
दुईटा।
नाति
त्यतैबाट होला। बाउले बाको आलिपट्टि लगो।
बाजे चाहिँ गफ गर्दै
नलानु पर्ने।
माछा हेर्न जाँदैछौँ। ल, एत्तेरिका, बाटो चाहिँ यस्तै हो। अनि हामी खोला आइपुग्नु आँट्यो। ल, अनि कहाँ पुगिसक्नुभयो कपा चाहिँ नातिले भेट्नु सकेको छैन। यस्तो बाटो छ कि एत्तेरिका, आइया, खुट्टा चाहिँ बिग्रिन्छ भन्ने डर। या।
पहिला त दौबेला बिचमा त्यो पाङदुरे चिन्नुहुन्छ? त्यो पाङदुरे हावाडाँडा समात पुगेर आउनुहुन्छ हाम्रो बाजे।
माछा मार्नु?
माछा मार्नु होइन, भैँसी गोठ्नु।
ए।
म हावाडाँडासम्म पुगेको छु बाजेसँग है।
आइया। ल, हामी चाहिँ खोला आइसक्यौँ। खोला आएर पनि अनि माछा चाहिँ यसरी निकाल्ने काम हुँदैछ नाति बाजेको। म चाहिँ यता वारिपट्टि नै छु। हिजो बेलुका थापेको, अनि यसरी बिहानै यसरी निकाल्नु पर्ने हुन्छ। जाडो चाहिँ जाडै छ है बिहान चाहिँ, तर यहाँ कुदेपछि तातो हुन्छ।
पर्नु पर्ने हो र।
पर्यो।
परेन।
ए।
छैन। लडाएर के गर्नु?
ल, नाति बाजे माछा समात्नु हिँड्नु हुँदैछ, म पछ्याउँदैछु। नाति बाजे टकडा देखेर मै यस्तो टकडा छ कि दुई भाइ नै खडो। आम्मामा। बिस्तारै भन्यो, सक्दैन हौ।
अर्केको होला के? छैन के र, भाँचिन्छ।
त्यो थुपारेर माछा अहिले सक्छ पऱ्यो भने
उता ल झरो। ऊ माछा ल, माछा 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 एउटा परेछ।
त्यो माछा
ल असला।
हाम्रो पुसै जानुभयो खुङ्गा निकाल्न। अब खुङ्गा निकाल्नुहुन्छ। माछा कति पर्छ पुसैको खुङ्गामा, माछा कति पर्यो खुङ्गामा। हजुर,
नै छ।
यहाँ त हुँदैन हौ पुसै। हाम्रो पुसै जानुभयो खुङ्गा निकाल्न। अब खुङ्गा निकाल्नुहुन्छ। माछा कति पर्छ पुसैको खुङ्गामा, माछा कति पर्यो खुङ्गामा। हजुर,
नै छ।
यहाँ त हुँदैन हौ पुसै।
हग्दियो हग्दियो।
कता गयो त छोरा?
अर्को चाहिँ के माछा अरे?
काभ्रे।
काभ्रे। माछा चाहिँ अब त्यति छैन रहेछ, सकिसक्यो के र। अनि एउटा दुइटा पर्दो रहेछ, यस्तो छ ल। यो चाहिँ खोङ्गा अरे, के छ त, छ कि छैन त? यो चाहिँ ठुलो
यहाँ के
छैन रहेछ।
पर्न
जरो ल यहाँ पो परेको छ।
हेर्नु त पुसैलु, कतिले एउटा चाहिँ
असला होइन? ल
त्यता लगाउनु त छैन छैन।
यसरी चाहिँ माछा पर्छ ल।
यति पर्यो एउटा चाहिँ, यति पर्यो।
माछा चाहिँ के यस यसरी अर्ग्यानिक पारामा आपाले माछा झार्नु हुँदैछ। यता टस। आहा, कहाँ अड्क्यो? ए अच्छा, खतरा परेछ, चेपिएछ। यो चेपिएको त निस्किँदैन होला। अरू छ के? छैन है। ल,
परेन।
एउटा मात्र रहेछ। हजुर।
त्यति हो।
हजुर, के छ त?
छैन हालो।
के हो त?
छोड छोड छोड। माछा भयो पिलिक्क चिप्ली झरिजान्छ नि।
भयो ल, भयो भयो। के हो त्यो?
चाल हाल्नु।
ल, एउटा दुइटा पन्चे पर्दैछ। यसमा चाहिँ पर्छ कि? माछी मार्न जाउँ न दाजै कालो पानीमा। यो चाहिँ हाम्रो साथी। ल,
लागेन हालो।
आछु छु छु, पानी भिज्नुभयो।
पानीमा।
ए।
माछा भयो पिलिक्क झरिजान्छ।
ए आपा, कि मै बोकिदिउँ?
हो, मलाई।
यत्रोमा पनि परेन है। आमामा, खतरा टोका थियो। ल, हामी चाहिँ माछा झिक्दै झिक्दै हेर्दै हेर्दै झर्दैछौँ। आइया, खोली तिरै तिर, म चाहिँ तिरै तिर। यहाँ पनि परेन के र। यो चाहिँ कुनै कुनैमा पर्दो रहेछ मछली। यस्तो छ है। आइया, यस्तोमा चाहिँ फेरि खुट्टा चिप्लियो भने घुँडा चाहिँ खोप्लिने डेन्जर हुन्छ र।
तलबाट मान्छे आउँछ।
ए, के को लागि आएको अब तिनीहरू? हजुर। आमामामा, तान्दै त्यस्तो हो। को भदै कहाँ पो थियो? हँ? परेछ यहाँ दामी। भदै? हजुर, मछली। मछली।
तपाईँहरूले थाप्नु भएको हो?
धरो। हजुर।
उमा? ए, यहाँ थापेको थियौँ हामीले, एउटा निकाल्नु पऱ्यो।
ए, यस्तै खालको?
हजुर, महाजाल।
ए, महाजाल? ए, लड्नु होला है। महाजाल चाहिँ कहाँ राख? महाजालमा माछा कसरी पर्छ भन्ने कुरो। एउटा, दुईटा, तिनटा, चारटा। ए।
दुईटा माछा परेछ है।
ल। ल।
ए, त्यो प्लास्टिक निकाल, प्लास्टिक। यस्तो महाजाल पनि हाल्नु भएको छ दाइ।
ए, यस्तो चाहिँ तल।
तपाईँहरूले त पुरै पछि थाप्नु भएको तपाईँहरूले पो रहेछ।
के चाहिँ?
यस्तो महाजालकै?
ए, हजुर, तल तल थापेको छ।
हामी पनि गएको छौँ कि उँधोदेखि, तलैदेखि हान्दै आएको।
ए।
सुरु चाहिँ हाम्रो यो हो।
अब यहाँदेखि उँधो छ कि उँभो?
बाइक लिएर आएको कि दाइ?
हजुर।
अनि यतादेखि उँधो झरेर अनि माथि बाइकदेखि निक्लेर जानु भने।
ए, उँधो थाप्नु भएको छ?
हजुर, यो त सुरुको त।
ए।
तर तपाईँहरूको छल्दै हानेको छौँ हामीले।
ए।
कसको रहेछ यस्तो त थिएन हाम्रो केटाहरूको भनेर आएको नि।
ल जाऊँ।
दुईटा मात्रै रहेछ।
खोलैभरि पासो थापे रहेछ यहाँ भाइहरूले पनि। अनि यहाँ आपाको फेरि अर्कै यो भइगयो खुङ्गा। अनि दाइहरूले पनि फेरि महाजाल थाप्नु भएको छ तलतिर। अनि अब म चाहिँ यहाँ आपा भदैहरूसँग यो निकालिसकेर दुई भाइ चाहिँ जानुहुन्छ घर। म चाहिँ अनि फेरि खोलै खोला दाइहरूलाई तलतिरै भेट्नुपर्ने हुन्छ। अनि तिनवटा खोलै खोला गएर तल भेटेर अनि महाजालको माछा लिएर फर्किने अहिलेको बिहानको कार्यक्रम यस्तो छ ल। हेरे भुइँतिर आँखैको निशान। अच्छा, अच्छा, अच्छा। पानी चाहिँ चिसै छ है। आमामा। अच्छा, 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 अच्छा। होइन। त्यही साथीहरू, एउटा ऊ भदै, दुईटा मछली। महाजाल थापे रहेछ। खै भरिसक्यो क्या? वा, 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 भदै। मुसा पनि परेछ। ए।
ल यहाँ महाजाल फेरि निकाल्दैछ, माछा निकाल्दैछ माथिबाट। एउटा माछा त यसमा पर्ने रहेछ त, महाजालमा। माछा बोक्ने भाइ हो दुई भाइ चाहिँ। ल
खोलामा के हराउँछ?
माछा
कतिको पार्नु हुँदैछ? हाम्रो त लाग्दै लागेन चाहिँ एउटा।
एक एकवटा सकिएको।
सकिएको यति अह छैन।
त्यही उमा के अरे परेकै हो नि यो, के अरे यो।
ल दामी यति
खोइ म पारी पुगेर आउँछु त, अन्त हेरेर आउँछु।
किन माछा चाहिँ यसरी पार्ने चलन।
तपाईँले भन्नुभयो जस्तै तल पुऱ्याएछ नि के पर्छ।
ए ल आपा र भदैलाई चाहिँ मैले माथि छोडेर दुई भाइ चाहिँ अब घर फर्किनुहुन्छ। अनि म चाहिँ तल यो खोलाको तल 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 यो बिचमा पनि कस्तो रहेछ भने एक हुल छ, दुई हुल, दुई हुलले तलसम्म थापेको, अनि त्यहाँदेखि उँधो निकै तल चाहिँ दाइहरूले थाप्नु भएको छ अरे। अनि म तल भेटाउने दाइहरू चाहिँ एकैचोटि तल झर्नुहुन्छ, म चाहिँ धेरै माथि छु। ल यस्तो डेन्जर ठाउँ छ कि। अनि म चाहिँ यहाँ अब दाइहरूलाई पर्खिने हो। दाइहरू चाहिँ तलबाट आउनुहुन्छ होला। पुल भन्नुहुन्थ्यो, यही पुल जस्तो लाग्यो, झोलुङ्गे पुलदेखि उँभो डेन्जर छ। ल हिँड्दा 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 हैरान भइसक्यो। बल्ल बल्ल दाइहरूलाई तल देख्दैछु। अनि दाइहरूले चाहिँ तलबाट माछा निकाल्दै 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 आउनु हुँदैछ। ल कति पर्यो त माछा, त्यो चाहिँ हेर्नै बाँकी छ है त। ल यसरी माछा निकाल्दै आयो पर्यो त। त्यो पुलदेखि पनि माथिसम्मै हो दाइ, पुलदेखि उँभो पनि हो। ए छैन है। ल एउटा पार्नुभएछ त माछा। ल अरू कि परेन त, छैन छैन। यहाँ चाहिँ परेको रहेछ कि होइन हो।
उझली छु म भिरा। ल यहाँ परेछ लो मछली।
यहाँ पनि परेछ।
गङ्गटाले खाँदै रहेछ।
त्यो गङ्गटा निकालिहाल्नु, मारिदिनुपर्छ गङ्गटा।
गयो गयो गङ्गटा।
गङ्गटा जाओस् न।
ए ल माछा सुकुटले पर्ने रहेछ यसमा चाहिँ। माछा पसेपछि निस्किन नसक्ने। ल मछली मछली मछली, ल मछली। हजुर ए ल
हेर्नै दिँदैन। होइन होस् त, त्यतिकै बगाउनु
ए लामो रहेछ।
लामो छ।
माछा निकाल्ने काम भइरहेछ हाम्रो। यस्तो डेन्जर खोला छ। माछा चाहिँ अब कुनैमा पर्ने कुनैमा नपर्ने यस्तो छ। ल अहिलेसम्म चाहिँ माछाहरू चिटिक्क लाएर यस्तो छ।
यो निकाल्ने भए हुन्छ कि यो दुइटै निस्के त नअडिँदैन नि, यति कसिएर हो।
हजुर
हो त माछा बोक्नु।
हुन्छ। यहाँ माथि चाहिँ अप्ठ्यारो रहेछ त, ठुलो ढुङ्गो। पुलदेखि माथितिर ठुलो ढुङ्गो अप्ठ्यारो। हजुर पुल ए तर उताबाट आउनु चाहिँ सजिलो रहेछ ओह्रालो। माछा त यो गङ्गटाले त सबै। ए माछा त
धेरै लाग्छ क्या।
एउटा त ठुलो परेछ त मालको। ल
यहाँ नि
माल ल
अन्त जाँदैन नि, यसको पखेटामा मात्रै हो।
ए माछा चाहिँ अनि यस्तो पर्ने चाहिँ सोलिड हुन्छ, अर्ग्यानिक। ल बाटो चाहिँ अब यस्तो ढुङ्गा चढ्नुपर्छ। ल हस्, यहाँबाट चिप्ल्यो भने फेरि बङलङ्गै यस्तो छ है। मादर नरिने।
तलबाट
हजुर बुढो मान्छे टकरा लाउडे बुढो।
त्यहाँदेखि यता अब
हस् म पनि फेरि खत्रै हो नि त। चप्पल चाहिँ चिप्लिन्छ भन्ने डर, नत्र त खत्रै हो। भाइ त वापिस हुँदैछ। माछा चाहिँ अब एकदम अर्ग्यानिक आपाले पनि निकै पारिसक्नुभयो। यस्तो खतरा। ल टोपी। गाह्रो छ। अप्ठ्यारो चाहिँ साह्रै अप्ठ्यारो बाटो। उफ, झोला नराखी भएन मैले। माछी मार्न जाउँ न दाजु, यहाँ पनि छैन रहेछ, दुईवटा परेछ
गङ्गटाले खाइसकेको रहेछ।
मछली। ए अड्क्यो। गङ्गटाले चाहिँ अनि यस्तो परेको माछा खाँदो रहेछ।
कति पर्यो हाम्रो माछा खोइ हेरिएन नि त। ए हुन्छ।
टन्नै पर्यो, टन्नै।
टाकटुको हेर्छ।
आयो।
आया मछली निकालेको जालबाट। अनि आया
भाइ पनि
आज त रहेछ त बाँडेको माछा यो।
छैन हजुर।
जाल केलाउने होला भनेर उँभोदेखि झन् साह्रो कुद्दै कुद्दै आएको त।
नाना ल खै
उधै त्यसलाई
रहेछ नि।
उहीँ निकाल्दै गरेको
आमा यतिको लामो हुन्छ। यो चाहिँ म राख्नु।
त्यहीँ मारेको नि त, केटै थियो मारेको केटाहरू त्यहीँ घोप्टिरहेको थियो रातभरि। साँच्चु म झिकेर फालिदिइहालेछ। उँधोको जति उँभोको माछै लागेन।
मछली। लु बिहान बिहानै मकै भटमास पनि खाजा खाइयो, माछा पनि ल्याइयो। अनि माछा लिएर पनि आपाले चाहिँ भैँसी दुहेर पनि मही पनि बनाइसक्नु भयो घिउ 2 दिनको। ल 2 दिनमा कति कुरा निस्किन्छ अब घिउ?
निस्किँदैन कुरो, डेढ कुरो हुन्छ।
1.5 कुरुवा 2 दिनमा होइन त? अनि सकिगयो नि त। ल हामी एकछिन अब माथिल्लो घर जाने।
तपाईँको नि खानुहुन्न?
हेलो गाइज, अनि हामी चाहिँ अब के हो सिमलको जाँड बोकेर सबै अर्ग्यानिक। ल ड्यान ट्याड्याङ। ल हामी चाहिँ वास्तवमा दोर्पा आउनुको कारण चाहिँ मेन यही हो। घ्वाइँ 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 गर्दैछ। अनि यो चाहिँ के हो भने काठ हो, टुनीको काठ, यही काट्नु आएको दाजुभाइ। अनि धमाधम काट्नु हुँदैछ। कताको बाटो गए चिटिकै पारेर आइया ड्यान टड्याङ।
टुनीको काठ ओसार्दैछौँ। अनि आइया, यो चाहिँ सुकेपछि मात्र लानुपर्ने हुन्छ, किनभने धेरै गह्रौँ छ। आइया आइया, ल कान्छा भदैले टक्कसँगले ए सिमलको जाँडले मात्यो कि क्या। आइया, अनि यो चाहिँ काँचो छ कि एकदम गह्रौँ। आमामामा, फेरि उकालो गाउँघरको बाटो, त्यही भएर पनि धेरै बोक्नु सकेको छैन। अब भदैले एकदम हेल्प गर्दै हो। अनि यसलाई चाहिँ सुकेपछि मात्र घर पुऱ्याउनु सकिने भयो। अब सुकिन्जेल यो यतै रहन्छ। सुँगुर हिँडेछ त। ए साह्रै पर्यो, चिप्लियो। ल तर यस्तो सानोतिनो लडाइँ केही पनि हुँदैन भदैलाई। आइया।
चाहिँ आएको छ।
खाक्राले कसैले के गर्छ त्यो भएर।
ए यो त खतरा रहेछ नि गाँठे पस्ने त नि यो।
होइन, त्यो विद्युत कहिले यस्तै हो, विद्युत कति यो भएको पनि रहेछ त्यहाँ, हाँगेले पनि यस्तो बोकिन्छ र बहिनी रहेछ।
यो है लो गाँठे यो त खतरा।